नमस्कार, आज हामी कक्षा 11 को वीरपूर्खा अन्तर्गत भाषा तत्त्वमा रहेको नेपाली व्याकरणको कथ्य र लेख्य वर्ण अन्तर्गत अध्ययन गर्दैछौँ। ल अब आजको कक्षा सुरु गरौँ है त। आज हामी प्रश्न नम्बर 4 मा छौँ। काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला। पंक्तिमा रहेका सगला व्यञ्जन वर्णलाई उच्चारण स्थानका आधारमा पहिचान गरी सूचीबद्ध गर्नुहोस् भनेको छ। त अब यहाँनिर हामीले खोज्नु पर्यो है। कागडा र कलङ्गाको ढुङ्गा माटो, सगला भनेको खुट्टा नकाटिएका व्यञ्जनहरूलाई हामीले उच्चारण स्थानका आधारमा छुट्याएर लेख्छौँ है। ल पहिला त खुट्टा नकाटिएका सगला व्यञ्जनहरू के के रहेछन् है, तिनको खोजी गरौँ है त। के छ त हेरौँ। कागडा भनेपछि के छ? क छ होइन त, क भयो। अनि कागडा के छ अर्को? ग छ। डा भनेपछि के छ? ड पनि छ। अनि कागडा र हेर्नुहोस् त कलङ्ग, क आयो, ग आयो, यहाँको यो ड पनि आयो है। अनि कागडा र कलङ्गाको अर्को के छ त? र। यो जोडिएको पनि हो कागडा र कलङ्गाको भनेको। र हामीले चाहिँ त्यहाँ रलाई पनि छुट्याउन थाल्यौँ। अनि र पनि आयो, यो क भइसक्यो। के छ? ल छ अर्को होइन त, ल छ। यसै गरी के छ होला? ढ पनि छ, ढ छ। अनि के छ? अनि ढुङ्गा माटो भनेमा के छ? म छ। अनि के छ अर्को? ट पनि छ, ट। अनि बोल्छ होला के छ अर्को? ब पनि छ है, ब पनि छ। अनि बोल्छमा के छ अर्को? ह पनि छ, बोल्छ होला है। के छ? बोल्छ होलामा के छ? ह पनि छ। ल हेर्नुहोस् त, अब छुट्याउँदै जाउँ है त। जस्तो अब क को के हुन्छ उच्चारण स्थान भन्नुहोस् त, क भनेपछि कण्ठ्य भइहाल्यो होइन त, कण्ठ्य। अनि अर्को के छ? ग छ होइन त, क ख ग घ कण्ठ्य हुन्। ग को के छ भनेपछि ग को पनि कण्ठ्य भइहाल्यो। अनि ड के बाँकी रह्यो? ड होइन त, ड भनेको दन्त मूलीय होइन त। अनि अर्को के आयो त्यसपछि? ड पछि र आयो होइन त। ल र आयो, र पनि के हो? दन्तमूलीय। के बच्यो अर्को? ल छ होइन त, ल पनि दन्तमूलीय, दन्तमूलीय। त्यसै गरी अर्को ढ, ढ पनि के हो? दन्तमूलीय हो। के छ अर्को? म छ होइन त, प फ ब भ म भनेपछि के भयो? म चाहिँ ओष्ठ्य। अनि अर्को के छ फेरि? ट छैन त, ट फेरि के रहेछ? दन्तमूलीय। के छ अर्को? ब छ है, ब भनेपछि प फ ब भ म, ओठ जोडी होला तपाईँहरूको के भयो? यो ओष्ठ्य भयो। अनि अर्को के छ? छ भयो होइन त, च छ ज झ भनेपछि यो पनि दन्तमूलीय। अनि अर्को के बच्यो? ह बच्यो है, ह भनेको स्वरयन्त्रमुखी। दिएको अनुच्छेदबाट पाँचवटा सघोष र पाँचवटा अघोष वर्ण खोजी लेख्नुहोस् भन्यो है। यहाँ दिएको छ एउटा अनुच्छेद छ, तपाईँहरूले आफ्नो किताबमा हेर्नुहोला। पृष्ठ संख्याको कति पृष्ठ संख्या रहेको छ? 9 मा रहेको छ। अब यहाँनिर के छन् त? पाँचवटा सघोष अनि अघोषलाई हेर्दै जाउँ है त। पहिले सघोष लेखौँ अनि अघोष लेखौँ ल। सघोष र घोष भनेको एउटै हो है। ल हेर्नुहोस् त, के के रहेछन् भने अनुच्छेद पढ्दै जाउँ। जस्तो सघोषमा अवधि भन्ने रहेछ है। अवधि, अवधिमा के हो? द चाहिँ हो। यसै गरी के रहेछ? गुरुङ भन्ने शब्द छ, हेर्नुहोस् त, यहाँनिर ग पनि सघोष हो। यसै गरी के छ अर्को? तामाङ भन्ने छ, हेर्नुहोस् त, तपाईँहरूले आफ्नो किताबमा हेर्न सक्नुहुन्छ। म तामाङमा। यसै गरी भाषा भनेको छ, यो भाषा भन्ने शब्दमा। यसै गरी के अरे भाषा भ भयो होइन त, आकार छोडिदिनु होला, भ भयो। अनि कतिवटा भए? चारवटा भए। अब एउटा चाहियो हामीलाई, के रहेछ भने म के छ? मगर भन्ने शब्द, मगर म त घोषमा सकियो। 1 2 3 4 5 घोष र सघोष। अब अघोषमा हेरौँ, नेपालका भनेको छ, हेर्नुहोस् त, नेपालका के भयो? क आयो यहाँनिर। अनि त्यसपछि के छ अर्को? ल पढ्दै जाउँ त। पहिले पनि कथ्य परम्परामा के रहेछ? प आयो, परम्परामा। अनि अर्को छन् भनेको छ, छ पनि अघोष हो। यसै गरी थुलुङ भनेको छ, हेर्नुहोस् त, छ पनि अघोष हो। अनि यसै गरी खालिङ ख अनि ल पनि हो है। अनुच्छेदबाट पाँचवटा सघोष र पाँचवटा अघोष वर्णहरू। 6 नम्बरमा दिएका पंक्तिबाट पाँचवटा अल्पप्राण र पाँचवटा महाप्राण वर्ण पहिचान गरी लेख्नुहोस्। दिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, अमरावती किनारभरि पौरखको चिनो होला, वीरपूर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो भनेर दिएको छ। कविताको श्लोक दिएको छ, हेर्नुहोस् त। अब हेरौँ है त, यहाँ अल्पप्राण के रहेछन्, महाप्राण के के रहेछन् भनेपछि सुरुमा अल्पप्राण के के रहेछ त हेरौँ त। अल्पप्राणमा हेरौँ के रहेछ भनेदेखि जस्तो दिगर्चामा भनेको छ यहाँनिर, के छ यहाँनिर भनेपछि ड पनि अल्पप्राण हो। अनि यसै गरी के छ अर्को अल्पप्राण? ग पनि अल्पप्राण हो, ड हो, अनि ग हो, च पनि आयो, तिनवटा त जोडी शब्दमा आए दुई गज जामा। अनि के छ? बेत्रावती भन्नु छ। हेर्नुहोस् त, ब पनि अल्पप्राण हो, तिमीलाई म पनि अल्पप्राण हो। 1 2 3 4 5 वटा भए। अब महाप्राण हेरौँ त। महाप्राणमा चिसो हिउँ भित्र होला भनेको छ। रहेछ भने हिउँ भित्र भनेपछि ह रहेछ एउटा, भित्र ह पनि महाप्राण हो। अनि पौर ख भनेको छ, ख पनि महाप्राण हो। अनि सागर के छ? स आयो होइन त, स भयो। अनि हिउँ भित्र होला भनेको छ। अनि अर्को के छ भनेपछि सा ग र तरी, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो भनेको छ है। अब यहाँ दोहोरिने भयो वर्ण ब छ, चारवटा त आए ब स। अब हिउँ भित्र होला भनेको छ, अर्को पनि ल ह नै भयो, होलामा ह आएको छ। 7 नम्बरमा दिएका वर्णहरूको उच्चारण स्थान र प्राणत्व पहिचान गर्नुहोस् भनेको छ है। वर्णहरू दिएको छ। उच्चारण मैले प्रश्न छोटकरीमा लेखेँ भाइ बहिनीहरू। उच्चारण एउटा उच्चारण स्थान छ, अर्को के छ त भनेपछि स्थान र प्रयत्न त उच्चारण स्थान र प्रयत्न के के दिएको छ वर्णहरू है त। वर्णहरू छन् क छ, क झ ट त 1 2 3 4 5 6 वटा वर्णहरू दिएको छ। उनको उच्चारण स्थान र प्राणत्व पत्ता लगाउने भनेको छ है। उच्चारण स्थान है। ल के के रहेछ त अब हेरौँ। क सुरुमा स्थान ठाउँ, यतापट्टि क को के रहेछ भनेपछि क स्थान कण्ठ्य, अनि झ पनि कण्ठ्य नै हो। अनि के छ अर्को? ट छ, ट पनि कण्ठ्य नै हो। के छ अब अर्को? तराजु, त छ होइन त, त ठ द कहाँबाट आयो? दाँत स्थानबाट आयो। के भयो यो? दन्त्य भयो। अनि के बच्यो? फ। फ भनेको प फ ब भनेपछि हाम्रा दुईवटा ओठ जोडिए, ओष्ठ्य भयो नि त, ओष्ठ्य। अनि के बच्यो अर्को? ह छ। हको चाहिँ स्वरयन्त्रमुखी स्थानपछि प्रयत्न छुट्याउनु पर्यो है। उच्चारण अब प्रयत्नका आधारमा, उच्चारण प्रयत्नका आधारमा, स्थान प्रयत्न र प्राणत्व है। प्राणत्वका आधारमा प्राणत्व के हुन्छ? एउटा अल्प प्राण हुन्छ, अर्को महाप्राण हुन्छ। त्यसो भने हेर्नुहोस् त, क छ, के छ? क झ ट क फ होइन त, के रहेछ? क भनेको अल्प प्राण, अनि झ भनेको महाप्राण, ट अल्प प्राण, त अल्प प्राण, ख महाप्राण, ह महाप्राण। यसरी हामीले कसरी पनि लेख्न सक्छौँ भने होला हेर्नुहोस् त, अल्प प्राण के रहेछ भने क चाहिँ अल्प प्राण रहेछ है, अनि ट अल्प प्राण रहेछ, अनि त पनि अल्प प्राण रहेछ है। त्यसै गरी झ फ ह चाहिँ महाप्राण रहेछन्। यसरी हामीले कसरी पनि लेख्न सक्छौँ भने क हो अल्प प्राण के छ? ट क अल्प प्राण, ट अल्प प्राण, त अल्प प्राण होइन त, एकचोटि अल्प प्राण। यसै गरी बच्यो झ फ ह महाप्राण। यसरी पनि हामी लेख्न सक्छौँ। प्रश्न हुनु पर्यो, अल्प प्राण भनेका के हुन्, महाप्राण भनेका के के हुन् भन्ने पनि प्रश्न हुनु पर्यो। अनि चाहिँ यसरी पनि लेख्न सकिन्छ। अब प्रश्न नम्बर 8 मा उच्चारण प्रयत्न र घोषत्वका आधारमा दिएका वर्णहरूको पहिचान गर्नुहोस् भनेको छ। एउटा के लेख्नु पर्यो? प्रयत्नको आधारमा, अर्को प्रयत्न र घोषत्वको आधारमा छुट्याउनु पर्यो। यहाँ वर्णहरू दिएको छ, प्रयत्न र घोषत्व के छन् त हेर्दै जाउँ है। पहिला प्रयत्नको आधारमा छुट्याउँ। प्रयत्न भनेको उच्चारण प्रयत्न है। प्रयत्नको आधारमा के छ? ख छ स न य ब, ख छ स न य ब छैन त। तपाईहरुले पढ्दाखेरिमा यहाँनिर प्रयत्न के के हुन्छन् भन्ने कुरा अघिल्लो कक्षामा मैले तपाईहरुलाई भनिसकेको छु है। पहिला तपाईहरुले प्रयत्न थाहा पाउनु पर्यो के के हुन्छ। स्पर्शी, स्पर्श सङ्घर्षी, सङ्घर्षी, नासिक्य, कम्पित, पार्श्वी र अर्धस्वर। तपाईहरु थाहा पाइसक्नु भएको छ भनेदेखि अब चाहिँ क देखि चारवटा वर्ण, ट देखि चारवटा वर्ण, त देखि चारवटा वर्ण, प देखि चारवटा वर्णहरू स्पर्शी हुन् भन्ने कुरा मैले तपाईहरुलाई अघिल्लो कक्षामा भनिसकेको छु। भनेपछि क देखि चारवटा भनेपछि ख केमा पर्ने भयो? स्पर्शी भन्नु पर्यो है। शुद्ध लेख्ने होला। धेरै जसो विद्यार्थी भाइ बहिनीहरूको स्पर्शीमा स्पर्शी सङ्घर्षी यो सब कुन लेख्ने के लेख्ने अन्यल देखिन्छ, लेखाइ अशुद्ध हुन्छ। स्पर्शी। उनीहरूको अब के भनेको थिएँ मैले? छबाट पनि चारवटा भनेको थिएँ, के अरे कबाट चारवटा भनेपछि दोस्रो चाहिँ लाइन छोड्ने भनेको थिएँ मैले होइन त। अनि अब यहाँ के छ हामी कहाँ? छ रहेको छ होइन त। छ भनेपछि स्पर्श सङ्घर्षी कर्मैसँग आयो हेर्नुहोस् त, स्पर्श सङ्घर्षी। अनि के छ अर्को? स छ होइन त, सङ्घर्षी न नासिक्य य अर्धस्वर ब स्पर्शी। प्रयत्नका आधारमा हामीले छुट्याउँ। अब घोषत्वका आधारमा छुट्याउँ है त। घोषत्व भनेको घोष र अघोष, जसलाई के भनिन्छ? घोष र सघोष र अघोष पनि भनिन्छ। के के छन् वर्णहरू हेर्नुहोस् त। ख, ख, स, न, य, ब, ख अघोष, छ अघोष, स अघोष, न घोष, य घोष, ब घोष। अब यहाँनिर हेर्नुहोस् त, अघोषमा ख, छ र स रहेछन्। ख अनि छ, स रहेछन्। अनि घोषमा न, य, ब रहेछ। अब यो क्रमैसँग आयो भने हामीले यसरी पनि लेख्न सक्छौँ यहाँनिर। जस्तो हेर्नुहोस् त, ख, छ, स अघोष, यसै गरी न, य, ब घोष लेख्न सक्छौँ हामीले यसै गरी। स हो, घोष। अब प्रश्न नम्बर 9 मा स्थान र घोषत्वको आधारमा भनेको छ है। हेर्नुहोस् त, वर्णहरू दिएको छ तल, स्थान र घोषत्वको आधारमा छुट्याउने भनेको छ। पहिले प्रश्न स्थान र घोषत्वको आधारमा छुट्याउनु पर्यो। हेर्नुहोस् त के के छन्। पहिला स्थानका आधारमा छुट्याउँ अनि घोषत्वको आधारमा। स्थान भनेको के हो? उच्चारण स्थान भनेको है। स्थानका आधारमा छुट्याउँ, उच्चारण स्थानका आधारमा ग, द, ग, द, के छ अर्को? छ, ह, फ, य। कण्ठ्य क, ख, ग, घ भयो। अनि त, थ, द भनेको के भयो? दन्त्य भयो। अनि च, छ, ज, झ, न र ल, स। छ, छ भनेको के भयो त? दाँतको मूल, दन्त मूल्य भन्नु पर्यो है। दन्त मूल्य। फ भनेको स्वर यन्त्रमुखी, अनि फ भनेको प, फ, ब, भ, म ओष्ठ्य। यिनीहरू के रह्यो? य रह्यो। य भनेको तालव्य। उच्चारण स्थानका आधारमा। अब घोषत्वका आधारमा छुट्याउनु पर्नेछ। प्रश्न नम्बर 9 मा उच्चारण स्थान र घोषत्वको आधारमा भनेको छ। वर्णहरू छुट्याउने उच्चारण स्थान र घोषत्वका आधारमा। पहिले उच्चारण स्थानका आधारमा छुट्याउ है। उच्चारण स्थानका आधारमा के के छन् त वर्णहरू भने है, ग, द, छ, ह, फ, य। क कण्ठ्य हो, द दन्त्य, छ दन्तमूलीय, ह यन्त्रमुखी, अ ओष्ठ्य, य तालव्य। अब उच्चारण स्थानपछि घोषत्वको आधारमा घोष भनेको अघोष। अब घोष र अघोष के के छन् वर्णहरू हामीले लेखेका? ग, द, छ, ह, फ, य। त ग घोष, द पनि घोष, छ अघोष, ह घोष, फ अघोष, य घोष, ग, द, ह, य के रहेछन्? घोष रहेछन्। भने छ फ के रहेछन्? अघोष रहेछन्। तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ छोटकरीमा, यो तरिकाबाट पनि देखाउन सक्नुहुन्छ। प्रश्न नम्बर 10 मा उच्चारण प्रयत्न र प्राणत्वको आधारमा छुट्याउने भनेको छ। यसै गरी उच्चारण प्रयत्न र प्राणत्वका आधारमा छुट्याउनु पर्यो है त। म, स, ठ, ज, थ, र। ए सुरुमा प्रयत्नका आधारमा छुट्याउँ। के के रहेछन् त प्रयत्नका आधारमा हेर्नुहोस् त। म भनेको ङ, न, म नासिक्य रहेछ, नाके ध्वनि, नाके स्वर भन्नु पर्यो है, नासिक्य। अनि स सङ्घर्षी, ठ स्पर्शी, ज स्पर्श सङ्घर्षी, थ स्पर्शी र कम्पित। उच्चारण प्रयत्नका आधारमा छुट्यायौँ। अब प्राणत्वका आधारमा के के छन् वर्णहरू हेर्नुहोस् त। स, म, ठ, थ, र, ज, थ, र। ज अन्तिममा लेखेँ मैले। स महाप्राण, म अल्पप्राण, ठ महाप्राण, थ महाप्राण, र अल्पप्राण, ज अल्पप्राण। 1 2 3 4 5 6। यसरी प्राणत्वका आधारमा पनि हामीले दिएका व्यञ्जनहरूलाई छुट्यायौँ। यसरी हामीले अभ्यासका प्रश्नहरू 1 देखि लिएर 10 सम्मका प्रश्नहरूको उत्तर लेख्यौँ। अब म तपाईहरूलाई केही गृह कार्य दिन्छु। दिएका वर्णहरूको उच्चारण, स्थान र उच्चारण नै प्रयत्न है, स्थान र प्रयत्न पहिचान गरी लेख्नुहोस्। ख, ह, ज, ह, स। यी पाँचवटा वर्णहरूको उच्चारण, स्थान र उच्चारण प्रयत्न देख्नुहोला। आजको लागि यति नै गरौँ। अर्को कक्षामा पुनः म अर्को पाठ लिएर उपस्थित हुने नै छु। तपाईहरुलाई आज कक्षा कस्तो लाग्यो? तपाईहरुका केही सल्लाह, सुझाव वा गुनासा केही छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।